नमस्ते, नेप्से इन्फो च्यानलमा यहाँलाई स्वागत छ। क्यान्डलस्टिक मार्केटको मुटु हो। जब मुटुलाई बुझ्नुहुन्छ अर्थात् क्यान्डलस्टिकलाई बुझ्नुहुन्छ, आधा मार्केट आफै बुझ्नुहुन्छ। जब क्यान्डलस्टिक बुझ्दै जानुहुन्छ, बजारको एकुरेसी बढ्दै जान्छ र बजारमा इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट पत्ता लगाउन सजिलो हुन्छ। त्यसैले क्यान्डलस्टिकलाई मनैदेखि बुझ्नुहोस्, क्यान्डलस्टिकको दैनिक अध्ययन गर्नुहोस् र बजारबाट फाइदा उठाउनुहोस्। क्यान्डलस्टिक सम्बन्धी अन्य भिडियोहरू तथा नेपाली सेयर बजार सम्बन्धी अन्य भिडियोहरू हेर्नको लागि नेप्से इन्फो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी स्पिनिङ टप क्यान्डलस्टिकको बारेमा बुझ्न गइरहेका छौँ। स्पिनिङ टप यस्तो क्यान्डल हो जसको स्याडो पार्ट ठुलो तर बडी पार्ट सानो हुन्छ। ओपन र क्लोज नजिक हुन्छन्। यो जरुरी छैन कि बडी बिचमा नै हुनुपर्दछ भन्ने जरुरी चाहिँ। बायर र सेलर इनडिसिजन मोडमा छन्। यहाँ न बायर हाबी भएको अवस्था हुन्छ न सेलर हाबी भएको अवस्था हुन्छ। बायर र सेलर सोचमग्न अवस्थामा हुन्छन्। बायर पनि किन्न तम्सिरहेको अवस्था हुँदैन भने सेलर पनि बेच्नलाई तर्खर गरिरहेको अवस्था हुँदैन। बायर र सेलर दुवैजना वेट एन्ड सीको अवस्थामा रहन्छन् यो क्यान्डलस्टिक जेनेरेट भएको अवस्थामा। बडी पार्टमा हेर्ने हो भने यो स्मल बडी हुन्छ। स्याडो जतिसुकै लामो होस्, बडी माथि होस्, तल होस्, बिचमा होस्, तर यो बडी पार्ट स्मल हुन्छ। बियरिस पनि हुनसक्छ, बुलिस पनि हुनसक्छ। मैले भन्न खोजेको हरियो स्पिनिङ टप क्यान्डलस्टिक पनि फर्मेसन हुनसक्छ, रातो स्पिनिङ टप क्यान्डलस्टिक्स पनि फर्मेसन हुनसक्छ। स्पिनिङ टप एउटा सिङ्गल क्यान्डल हो र एउटा रिभर्सल क्यान्डल हो। स्पिनिङ टपको साइकोलोजीको बारेमा जान्नुपर्दा जब मार्केट बुलिसमा छ र स्पिनिङ टप बन्यो भने बायर थाके, उनीहरूले सोच्न थाले अहिलेसम्म बायर मार्केटमा हाबी भएका थिए, अब उनीहरू किन्नलाई तम्सिएको अवस्था देखिएन। बायर र सेलरको ट्याग अफ वारमा बायरले जितिरहेको बजारमा सेलर हाबी हुन थाल्यो भन्ने सङ्केत गर्दछ। स्पिनिङ टपले यो पनि बताउँछ कि जुन प्याटर्नमा बजार चलिरहेको थियो सायद अब बजार रिभर्सल मोडमा जान्छ। हो, यही नै स्पिनिङ टप क्यान्डलको मुख्य विशेषता हो। स्पिनिङ टप क्यान्डलले अब बजार रिभर्सल मोडमा जान सक्छ है भन्ने सङ्केत गर्दछ। स्पिनिङ टप क्यान्डल रातो वा हरियो दुवै हुन सक्छ। यसमा हामीलाई कलरको भन्दा पनि बजारको साइकोलोजी बुझ्न जरुरी हुन्छ। स्पिनिङ टप क्यान्डलस्टिक्सको उदाहरण एउटा लाइभ एक्जाम्पलबाट हेरौँ। मैले हिजो बताएको जुन जसरी हामी क्यान्डलस्टिक्स कहाँबाट हेर्न सक्छौँ भन्ने सन्दर्भमा जुन धितोपत्र.com भन्ने वेबबाट क्यान्डलस्टिक हेर्न सकिन्छ भन्ने जुन अघिल्लो भिडियोमा मैले बताएँ, त्यही आधारमा मैले यहाँ नेपाल लाइफ इन्सुरेन्सको क्यान्डलस्टिक धितोपत्र.com बाट नै यो क्यान्डलस्टिक जेनेरेट भएको छ। यो क्यान्डलस्टिकमा स्पिनिङ टपमा हेर्ने हो भने यो पोइन्टमा हेरौँ, यहाँसम्म मार्केट बुलिस भएको अवस्थामा थियो, यहाँनिर आएर एउटा स्पिनिङ टप बन्यो। बायर पनि किन्न नतम्सिएको अवस्था, सेलर पनि बेच्न नआत्तिएको अवस्था आयो। त्यो पोइन्टबाट मार्केट डाउन डाउन हुँदै डाउनकै ट्रेन्डमा चलिरह्यो। अर्को स्पिनिङ टप यहाँ हेरौँ, यो पोइन्टमा यहाँसम्म मार्केट यहाँबाट स्पिनिङ टप भएको यहाँसम्म बुलिस थियो, यहाँबाट यहाँ बेयरिसमा झऱ्यो। यो पोइन्टमा पनि हेर्नुहोस् त, यहाँ एउटा स्पिनिङ टप जेनेरेट भयो, यसको सिधा असर बियरिस ट्रेन्डमा आएर यहाँसम्म देखियो। यहाँ सानो स्पिनिङ टप आएको छ, यहाँबाट 2 डेजमा बजार बढेको अवस्था देखियो, फेरि यहाँ स्पिनिङ टप जेनेरेट भयो।
यो स्पिनिङ टप जेनेरेटको असर तलैसम्म यहाँसम्म पनि देखिएको छ। यसरी हामीले क्यान्डलस्टिक अध्ययन गरेर कुन अवस्थामा स्पिनिङ टप जेनेरेट भयो, त्यसले बजार रिभर्सलतिर लाँदै पो छ कि बजार बियरिसमा लाँदैछ या बुलिसमा लाँदैछ, सो कुराको राम्रोसँग हेक्का गरेर अध्ययन गर्न सकियो भने पक्कै पनि जो कोही ट्रेडर्सले नेपाली सेयर बजारबाट फाइदा लिन सक्नेछन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? सेयर बजार सम्बन्धी अन्य भिडियोहरू बुझ्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।